सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार, न्युज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। आज बुधबार पालो खेलकुद इन्द्रेणीको कार्यक्रमको नयाँ अंक लिएर सहकर्मी प्रकाश पाठक र म लक्ष्मी जेसी उपस्थित भएका छौं। कार्यक्रममा हामी साताभरका राष्ट्रिय तथा विश्व खेलकुदका मुख्य मुख्य समाचार प्रस्तुत गर्ने गर्छौं र एउटा समय सान्दर्भिक विषयको सामग्री पनि समावेश गर्छौं।
थाइल्यान्डमा फेब्रुअरीमा हुने आईसीसी वुमेन्स T20 विश्वकपको एसियाली छनौटका लागि नेपाली महिला टोलीले भोलिबाट तयारी सुरु गर्दैछ। लामो समय मैदान उत्रन नपाएका नेपाली महिला टोलीको भोलिबाट सुरु हुने बन्द प्रशिक्षण तथा नेपाली महिला टोलीको तयारी सम्बन्धमा आजको कार्यक्रममा हामीले टोलीका मुख्य प्रशिक्षक विनोद दाससँग कुराकानी गरेका छौँ। सोही कुराकानीलाई कार्यक्रमको पहिलो खण्डमा राख्न चाहन्छौँ।
यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद हजुर।
अब अहिले अन्डर 19 क्रिकेट तपाईँले सम्हालिराख्नु भएको थियो, अब अहिले चाहिँ महिला क्रिकेटको प्रशिक्षणको जिम्मेवारी पनि तपाईँले पाउनु भएको छ, कसरी लिनु भएको छ यसलाई?
कसरी लिनु भन्दा नि अब मैले योभन्दा पहिले 2 वर्षदेखि अन्डर 19को टिम हेरेर आएको छु र मेरो काम देखेर आइसिसीले नै खासमा उहाँहरूले मलाई रिक्वेस्ट पठाउनु भएको कि वुमेन्स टिमलाई पनि यो टुर्नामेन्टको लागि तपाईँ हेरिदिनुहोस् भनेर सेलेक्सनदेखि लिएर प्रिपेरेसनको जिम्मा दिनुभएको थियो। सो I guess कि मैले कोचिङको फिल्डमा जुन प्रकारले आफूलाई प्रेजेन्ट गरेको छु त्यसको लागि एउटा रिवार्ड जस्तै होपफुली अन्डर 19 जस्तै वुमेन्स टिमको लागि पनि कुनै वेमा राम्रो वेमा कन्ट्रिब्युट गर्न सकौँला भन्ने आशा चाहिँ।
समय एसियामा नै एउटा नाम राखेको अब महिला क्रिकेट अहिले चाहिँ शून्य प्राय छ। अब यो अवस्थामा अब एसिया छनौट खेल्दैछ, अब विश्वकप छनौट र T20 cricket पनि यो खेल्ने बेलामा प्रशिक्षणको यो समयमा तपाईँले जिम्मेवारी सम्हाल्दैछ, कतिको चुनौतीपूर्ण देख्नु भएको छ?
हेर्नुहोस्, नेपालमा क्रिकेट अब कुनै पनि लेभलमा होस्, चाहे त्यो मेन्स क्रिकेट होस् या वुमेन्स क्रिकेट होस्, म्यानेजमेन्ट वाइज हामी सबैलाई थाहा छ कि हामी स्ट्रगल गरेर र यस्तो अवस्थामा हामीसँग जहाँ स्ट्रक्चर छैन, घरेलु प्रतियोगिताहरू छैनन्, खास गरेर वुमेन्स क्रिकेटको लागि त खासमा प्रतियोगिता नै भइराखेको छैन अहिले। सो एकदमै अभियस कुरा हो कि गाह्रो हुन्छ भनेर, तर किनकि इन्टरनेसनल पार्टिसिपेसनको कुरा हो र अपर्च्युनिटीको कुरा हो हाम्रो महिला क्रिकेट टिमको लागि होइन। So we'll see what the best thing that we could do अहिलेको टाइममा होइन। हामी जति पनि अहिलेसम्म नाम सुनेका या कुनै न कुनै प्रतियोगिताहरूमा प्रदर्शन गरेका लेडिज क्रिकेटरहरू, उहाँहरूलाई हामी म्याचेसको लागि बोलाउँदैछौँ, सेलेक्सन गर्दैछौँ। सो मेबी यो फर्स्ट 8-10 दिनको टाइम अलि हेक्टिक होला अलिक, तर प्रोबेबली सबभन्दा इम्पोर्टेन्ट टाइम पनि यही हुन्छ। इम्पोर्टेन्ट कि हामी केही नयाँ ट्यालेन्टहरूलाई अपर्च्युनिटी दिउँ अबको बेलामा होइन, किनभने यो अहिलेभन्दा 2-4 वर्ष पहिले जति पनि महिला क्रिकेटरहरू खेलिराख्नु भएको थियो तीमध्ये प्रायः जसोले क्रिकेटबाट टाढिसक्नु भएको छ या रेगुलर क्रिकेट खेलिराख्नु भएको छैन। सो अब चाहिँ जरुरी के छ भने हामी एटलिस्ट 40-50 जनाको पुल बनाउन सकौँ महिला क्रिकेटरहरूको, जसबाट कि एटलिस्ट आउँदो 2 वर्षसम्मलाई चाहिँ नेपालको महिला क्रिकेट पनि अगाडि हाल्न सक्छ। त्यो सँगसँगै in due course of time maybe domestic स्ट्रक्चरहरू, घरेलु संरचनाहरूको कुराहरू जहाँसम्म छ त्यो सुध्रिँदै जान्छ होला र पछि गएर अलिक सजिलो होला। तर अहिलेको टाइम अवश्य पनि गाह्रो छ सेलेक्सन गर्नुदेखि लिएर प्रिपेरेसनको कुराहरू, र समय पनि छोटो छ। सो अब आजदेखि बल्ल हामीले क्रिकेटरहरूलाई यहाँ बोलाएका छौँ काठमाडौँमा होइन, क्याटेगोराइज गर्दैछौँ को कुन क्याटेगोरीमा फल गर्छ भनेर। त्यसपछि भोलिदेखि म्याचेसहरू स्टार्ट हुन्छ फर अबाउट 8 डेज होइन। होपफुली त्यहाँबाट केही बेस्ट पोसिबल प्लेयरहरूलाई चाहिँ हामी छान्न सकौँ।
कुनै समय नेपालसँगै क्रिकेट खेल्न सुरु गरेका देशहरूले अहिले धेरै प्रगति गरिसके, हामी भने जुन पछाडि आइसकेका छौँ। अब यसमा हाम्रो नेपाली महिला क्रिकेटरहरूको ट्यालेन्टको कमी अथवा म्यानेजमेन्टको कमीले गर्दाखेरि चाहिँ हामीले प्रगति गर्न सकेनौँ त?
होइन, नेपाल जतिको प्रतिभा र नेपाल जतिको क्रिकेटप्रति क्रेज सायद एसोसिएट राष्ट्रहरूमा कमैमा देख्न पाइएला होइन। सो अभियसली प्रब्लम क्रिकेटरहरूको होइन, प्रब्लम हाम्रो म्यानेजमेन्टको हो। हामी म्यानेज गर्ने व्यक्तिहरू जति पनि छौँ क्रिकेटलाई यो देशमा म्यानेज गर्ने जमर्को कसेका जति पनि व्यक्ति, समय भइसक्यो कि हामी ती व्यक्तिहरूले चाहिँ यसको लागि अनरसिप लिउँ र आउँदो दिनमा चाहिँ त्यसलाई सुधार्ने प्रयास गरौँ। किनभने यदि म्यानेजमेन्टमा यदि क्रिकेटलाई व्यवस्थापन गर्ने कुरामा यदि कमजोरी नभइदिएको भए सायद नेपाल क्रिकेटको अवस्था यो अवस्था चाहिँ हुने थिएन होला। सो कमजोरी हामी सबैकै हो। हामी जतिले पनि क्रिकेटलाई म्यानेज गरिरहेको छौँ यो कन्ट्रीमा, हामीले नै नेपाल क्रिकेटलाई व्यवस्थित बनाउन नसकेको, खेलाडीहरूको यसमा दोष कमै छ।
ज्ञान पनि नभएको समयमा अब महिला क्रिकेटलाई सम्हाल्नको लागि चाहिँ तपाईँलाई अब कतिको उस हुन्छ?
अब हेर्नुहोस्, अभियसली किनकि क्रिकेट पनि भइराखेको छैन डोमेस्टिक क्रिकेट, त्यही भएर गाह्रो चाहिँ गाह्रो छ होइन। तर अब यस्तो अवस्थामा चाहिँ अब सबैभन्दा सजिलो बाटो जुन मलाई सुझाव दिइएको थियो कि जो लास्ट टाइम क्रिकेट खेल्नु भएको थियो महिला क्रिकेट टोलीबाट, त्यहाँबाट दुई चारजना थप गरेर 22-24 जना क्याम्प लगाएर त्यहाँबाट खेलाडी छान्ने सुझाव आएको थियो होइन। तर मैले चाहिँ अब किनकि it's almost 2 years last women टिमले पार्टिसिपेट गरेको इन्टरनेसनल इभेन्टहरूमा, सो मैले चाहिँ उहाँहरूलाई के रिक्वेस्ट गरेको थिएँ भने प्लिज मलाई जति पनि एक्टिभ छन् महिला क्रिकेटरहरू नेपालमा सबैलाई हेर्ने एउटा अपर्च्युनिटी चाहिँ पाओस् र त्यहाँबाट टिम छनौट गर्ने अवसर चाहिँ पाओस् भनेर। र यो कुरा आइसिसीले पनि मानिदिनु भयो। त्यसको लागि चाहिँ अब हामी झन्डै झन्डै 50-55 जना वुमेन्स क्रिकेटरहरूलाई चाहिँ अपर्च्युनिटी दिँदैछौँ। एटलिस्ट दुईवटा तिनवटा म्याचेसहरू त दिँदैछौँ, मिनिमम पनि दुईवटा म्याचेस चाहिँ पाउँछन्, 2 देखि 3टा म्याचेस चाहिँ पाउँछन् मिनिमम। त्यसपछि यदि हामी लिस्टलाई सर्ट डाउन गर्दै जान्छौँ र अलिकति राम्रो खेल्ने खेलाडीहरूले मिनिमम पनि 5वटा जति मौकाहरू पाउनुहुन्छ आफ्नो प्रतिभा देखाउनलाई होइन। सो अवश्य पनि क्यान नभएको अवस्थामा चाहिँ म्यानेज गर्न चाहिँ गाह्रो छ, तर it's all about कि हामी कसरी यसलाई हेर्दैछौँ। अब मैले चाहिँ यसलाई एउटा अवसरको रूपमा लिएको छु होइन। मेरो पनि पहिलो यो एक्सपिरियन्स हुनेछ महिला क्रिकेट टोलीसँग काम गर्ने होइन। मलाई योभन्दा पहिले महिला क्रिकेट टोलीसँग काम गर्ने कुनै एक्सपिरियन्स छैन। सो होपफुली क्रिकेटमा जति मैले अहिलेसम्म सिकेको छु, क्रिकेट कोचिङमा जति सिकेको छु अहिलेसम्म, त्यसको आधार मानेर केही न केही वेमा चाहिँ महिला क्रिकेटलाई पनि कन्ट्रिब्युट गर्न सकिन्छ होला।
स्थानीय स्तरमा पनि पुरुषको तुलनामा महिला क्रिकेटहरू निकै कम मात्रामा हुन्छन्। आयोजकहरूले पनि पुरुष क्रिकेटलाई नै फोकस गरिरहेको हुन्छन्। अब स्पोन्सरहरूले पनि पुरुष क्रिकेट भनिसकेपछि स्पोन्सर गर्नको लागि उहाँहरू तत्पर हुनुहुन्छ, महिला क्रिकेटमा अलिकति हच्किनुहुन्छ। कसरी लिनुहुन्छ यसलाई?
हेर्नुहोस्, त्यो यहाँको मात्रै होइन, त्यो अल ओभर the world पनि महिला क्रिकेटभन्दा पुरुष क्रिकेटलाई चाहिँ अलिकति बढी ग्राह्यता दिएकै हुन्छ। किनभने हेर्नुहोस्, यो कमर्सियल एस्पेक्ट हो, जुन कुराले उहाँहरूलाई कमर्सियली भायबल लाग्छ त्यही कुरामा उहाँहरूले पैसा हाल्नुहुन्छ होला फर अभियस रिजन, किनभने it's business kind of proportion उहाँहरूको लागि। डेभलपमेन्टको पाटो चाहिँ सरकारको र सम्बन्धित निकायको र हाम्रो सन्दर्भमा भन्यो भने क्रिकेट एसोसिएसन या क्रिकेट बोर्ड जे भन्नुहोस् उहाँहरूको हो, हामीहरूको डेभलपमेन्टको पाटो चाहिँ। सो यो यसको लागि चाहिँ पुरुष क्रिकेटलाई चाहिँ योसँग लिङ्क गरेर हेर्न सायद ठिक नहोला। पुरुष क्रिकेटको आफ्नो ठाउँ छ, उहाँहरूले आफ्नो मार्केट पुरुष क्रिकेटको लागि बनेको छ होइन। सो it's high time कि महिला क्रिकेटको लागि पनि हामी इभेन्ट्सहरू लिएर आउँ, यसलाई पनि एउटा सेलेबल प्रोडक्टको रूपमा यदि मार्केटमा प्रेजेन्ट गर्न सकियो भने why not, भोलि म महिला क्रिकेटमा पनि लगानी गर्नलाई चाहिँ कोही पनि पछि हट्नेवाला छैन। अब अहिले बिस्तारै बिस्तारै अस्ट्रेलियामा देखिरहेछ बिग ब्यास वुमन्सहरूको पनि हुँदैछ, इन्डियामा यति पुरुष क्रिकेट यति अगाडि छ तर स्टिल हामीले त्यस्तो खाले कुनै प्रतियोगिता देखेको छैनौँ महिला क्रिकेटको लागि होइन। सो बिस्तारै महिला क्रिकेट माथि आउँदैछ, तर in due course of time हामीले चाहिँ एउटा प्रपर प्लानिङको साथमा अगाडि बढेन भने चाहिँ पुरुष क्रिकेटसँग नदाज मैले महिला क्रिकेटलाई तर सस्टेन गर्न नै गाह्रो हुन्छ अहिलेको टाइममा चाहिँ, किनभने हाम्रो घरेलु संरचनाले सपोर्ट गर्दैन कुनै पनि प्रकारको क्रिकेटलाई, महिला मात्रै होइन त्यो सन्दर्भमा पुरुष क्रिकेटलाई पनि।
पहिलोपटक अब महिला टिमको जिम्मेवारी लिँदै हुनुहुन्छ, यो पुरुष र महिलाहरूलाई यो ट्रेनिङ गराउने बेलामा कतिको अन्तर हुन्छ भन्ने के सोच्नु भएको छ?
क्रिकेट नै खेल्ने हो, त्यसमा त खासै अन्तर छैन, तर हो टर्म्स अफ महिलाहरूको बारेमा उहाँहरूको स्ट्रेन्थलाई इभ्यालुएट गर्नु, उहाँहरू फिजिकल जुन डिमान्ड हुन्छ क्रिकेटको उहाँहरूको लागि त्यो कुरालाई बुझ्नु। So it's all new for me. मैले ट्राई गर्दैछु जति आफ्नो स्टडिजहरूबाट पत्ता लगाउन खोज्दैछु होइन, आफूलाई कसरी त्यो वर्कलोड म्यानेज गर्न सकिन्छ, कसरी बेटर बनाउन सकिन्छ त्यसको बारेमा स्टडिजहरू गर्दैछु बितेको एक हप्तादेखि होइन। र it's a new challenge, obviously अलिकति डिफ्रेन्ट त छ, किनभने महिला र पुरुषको शारीरिक बनावटदेखि लिएर स्ट्रेन्थदेखि लिएर उहाँहरूको बडी मुभमेन्टदेखि लिएर सबै कुरामा अलिकति भिन्नता त हुन्छ र त्यही बुझ्ने प्रयास पनि गर्दैछु। Hopefully I will be able to make some input त्यो सेन्समा पनि, तर at the end of the day it's all about त्यो ब्याट र बलकै गेम हो होइन। सो खासै नयाँ कुरा त केही छैन त्यसमा पनि।
एज ग्रुपको टिमलाई केही हदसम्म सफलता दिलाइसक्नु भएको छ तपाईँले। अब यो महिला टिमलाई लिँदा चाहिँ कतिको च्यालेन्ज हुन्छ जस्तो लाग्छ?
मैले अघि नै भनिसकेँ च्यालेन्जिङ छ, किनभने फर्स्ट टाइम हो म महिला क्रिकेट टोलीसँग कुनै वेमा एसोसिएट हुन लागेको होइन। र होपफुली जति एक्सपिरियन्स छ क्रिकेट खेलेको र क्रिकेट सिकाएको, त्यसबाट आफूले सिकेको कुराहरू I will be able to transplant त्यो महिलाहरूलाई पनि म आफूबाट क्षमताले भ्याएसम्म सिकाउन सकौँला र उहाँहरूको इम्प्रुभमेन्टमा सानै भए पनि रोल प्ले गर्न सकौँला, आशा त्यही छ। तर किनकि यो पहिलोचोटि हो, म पनि यसलाई लिएर I'm little bit nervous पनि, किनभने फर्स्ट टाइम काम गर्न लागेको महिला क्रिकेटको लागि, एन्ड I'm hoping कि I will be able to make a difference.
पुरुष सिनियर टिमलाई पनि हेर्ने चाहना पक्कै होला तपाईँलाई। अब कोचिङ करियरमा चाहिँ आफू कहाँ छु जस्तो लाग्छ?
हेर्नुहोस्, I'm happy in the space that I am. म अहिले अन्डर 19 टिमसँग छु and I'm very happy working with under 19 players, किनभने मलाई लाग्छ म got a lot of things to do with them. Senior टिमसँग चाहिँ I'm not sure yet, किनभने अहिले जति पनि प्लेयरहरू खेलिराख्नु भएको छ त्यसमध्ये कति अलमोस्ट हाफ प्लेयरसँग मैले आफ्नो क्रिकेटिङ करियर सेयर गरेको छैन। सो I'm not quite sure कि उहाँहरूले त्यो कुरालाई कसरी हेर्नुहुन्छ। म as a coach I don't know how much input I be able to give त्यो सेन्समा चाहिँ। तर जुन ठाउँमा अहिले छु अन्डर 19 को अन्डर 16 लाई हेर्दैछु, अहिले वुमेन्स टिमलाई हेर्दैछु। I'm very happy that I'm able to contribute त्यो सबै एरियाजमा। फ्रेन्चाइजी लिगहरूमा पनि I been working with, अब पोखरा पल्टनसँग काम गरेँ, धनगढीसँग काम गरेँ, अहिले काठमाडौँ किङ्ससँग काम गर्दैछु। सो अल this franchise टिमहरूसँग पनि I had decent amount of success. So there must be something that I'm doing right, त्यही सोचेर अगाडि बढ्दैछु। तर इम्पोर्टेन्ट कि I keep learning on my job र अहिलेको मेरो सारा ध्यान चाहिँ त्यसैमा केन्द्रित छ कि मैले आफ्नो काममा सिक्दै जाउँ र बेटर हुँदै जाउँ भनेर।
एज ग्रुपको प्लेयर हुँदै अब नेसनल टिम र अब क्याप्टेन र कोचसम्म आइपुग्दाखेरि चाहिँ आफूलाई कस्तो महसुस गर्नुहुन्छ यो क्रिकेट लाइफमा चाहिँ?
होइन, पार्ट अफ अ जर्नी। मैले एज अ खेलाडी सुरु गरेको थिएँ, पछि क्याप्टेन भएँ, अहिले कोच छु होइन। पार्ट अफ अ जर्नी, एउटा लर्निङ प्रोसेस हो र सिक्दैछु आफ्नो काममा। होपफुली मेरो यो जति पनि यात्रा तय गरेको छु अहिलेसम्म नेपाल क्रिकेटको लागि, त्यो यात्रामा मैले नेपाल क्रिकेटलाई चाहिँ आफ्नो बुद्धि र आफ्नो क्षमताले भ्याएसम्म चाहिँ सही तरिकाले नै सेवा गरे होला नेपाल क्रिकेटलाई भन्ने आशा चाहिँ राखेको।
एउटा राम्रो खेलाडी राम्रो कोच हुन्छ भन्ने जरुरी छैन, तर पनि तपाईँले आफ्नो समयमा एउटा राम्रो खेलाडी भएर साबित गरिसक्नु भएको छ, राम्रो कोचिङ गर्दै हुनुहुन्छ अहिले पनि। अब कसरी लिनु भएको छ, अब आगामी दिनमा चाहिँ आफ्नो यो यात्रालाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, मैले अघि नै भने एउटा चाहको एउटा बाटोमा हिँडेको छु होइन, गाउने सिक्ने बाटोमा हिँडेको। अभियसली सजिलो थिएन यो 20 वर्षको यात्रा होइन, तर राम्रो कुरा चाहिँ के थियो भने cricket is something that I love all my life. त्यही भएर चाहिँ कहिले नि काम गरे जस्तो या मेहनत गरे जस्तो फिल भएन। काइन्ड अफ मेरो प्यासन भएको हुनाले चाहिँ I always enjoyed being on cricket field, चाहे त्यो खेलिराखेका हौँ या चाहे सिकाइराखेका हौँ चाहे सिकिराखेका हौँ। So it's all been so far मेरो लागि एउटा प्यासनेट जर्नी हो। Hopefully I am half way there almost. Hopefully आउँदो दिनमा पनि म नेपाल क्रिकेटको सेवामा समर्पित रहौँला।
फ्युचर प्लान के सोच्नु भएको छ?
I'm not one of those who plans. अब मैले लामो प्लानिङ चाहिँ केही पनि गरेको छैन। अब आउँदो 2 वर्ष, 4 वर्ष, 5 वर्षमा I take it as it comes. लाइफमा अहिले भोलिको दिनको लागि मात्रै सोचेर हिँड्छु म। सो अहिलेको लागि त म नेपालको वुमेन्स क्रिकेट टिम हुँदैछु भोलिदेखि होइन। मेरो लागि चाहिँ अहिले सोच त्यहीँसम्म मात्रै छ। अगाडि हेर्दै जाऊँ, जे जे च्यालेन्जेसहरू आउँछन्, I believe I'm able to cope up with it. I believe I'm equipped to cope up with it. So hopefully अगाडि पनि राम्रै होला।
हामीले समय दिनुभयो यो कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
नेपाली महिला टोलीको तयारी सम्बन्धमा आजको कार्यक्रममा हामीले टोलीका मुख्य प्रशिक्षक विनोद दाससँग कुराकानी गर्यौं। कार्यक्रममा अब भने पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदका साताभरका केही मुख्य हाइलाइट्स सहित उपस्थित हुनेछौँ। कार्यक्रम सुन्दै गर्नुहोला।
सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
ब्रेकपछि खेलकुद इन्द्रेणीमा पुनः स्वागत छ। अब पनि हामी राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलकुदमा साताभर भएका केही मुख्य हाइलाइट्स प्रस्तुत गर्नेछौँ।
नेपाली राष्ट्रिय क्रिकेट टोलीले युएसँग एक दिवसीय र 20-20 सिरिज खेल्ने भएको छ। आगामी जनवरीमा युएको घरेलु मैदानमा एक दिवसीय र 20-20 क्रिकेट खेल्ने तय भएको युए क्रिकेट बोर्डले पुष्टि गरेको छ। यद्यपि सिरिजको संख्या र मिति भने आइसिसीले तय गर्ने बताइएको छ। एक दिवसीय अन्तर्राष्ट्रियको मान्यता पाएको 5 महिनापछि नेपालले दोस्रो एक दिवसीय सिरिज खेल्न लागेको हो। 7वटा खेलपछि मात्र विश्व वरीयतामा औपचारिक रूपमा नेपालले प्रवेश पाउने भएकाले नेपालका लागि यो सिरिज महत्वपूर्ण रहेको छ। एक दिवसीय मान्यता पाएपछि नेपालले नेदरल्यान्डसँग 2 र युएसँग एकवटा वनडे खेलिसकेको छ, जसमा 2 खेलमा हार भोगेको नेपालले एकमा जित हात पारेको थियो। आइसिसीले दुवै मुलुकसँगको समन्वयपछि एक साताभित्रमा मिति र खेलको संख्या निर्धारण गर्ने बताएको छ। धनगढीमा माघ 19 गतेबाट सुरु हुने तेस्रो संस्करणको Dhangadhi premier league cricket DPL अघि नै सो सिरिज गर्ने गरी नेपाली पक्षले लबिङ गरिरहेको छ।
Lalitpur Patriots Everest Premier League cricket EPL को फाइनलमा प्रवेश गरेको छ। काठमाडौँ किङ्स 11लाई एक विकेटले हराउँदै ललितपुरले फाइनलमा स्थान बनाएको हो। फाइनलमा स्थान बनाउन काठमाडौँलाई अझै एक मौका छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा काठमाडौँ किङ्स 11ले दिएको 109 रनको लक्ष्य पछ्याएको ललितपुरले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै रोमाञ्चक जित हात पारेको हो। योगेन्द्र सिंह कार्की 28 रनमा not out रहेर जित सुनिश्चित गरे। कुशल भुर्तेलले 29 र कप्तान ज्ञानेन्द्र मल्लले 21 रन जोडे। काठमाडौँका प्रदीप साहुले 3 र रोहन मुस्ताफा र केभिन ओब्रायनले 2-2 विकेट लिए। यसअघि ललितपुरले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको काठमाडौँ एक बल अगावै 108 रन बनाउँदा अल आउट भयो। रोहन मुस्ताफाले सर्वाधिक 32, सागर पुनले 29 र सिद्धान्त लोहनीले 16 रन जोड्दा अन्य ब्याट्सम्यानले दोहोरो अङ्कको स्कोर छुन सकेनन्। ललितपुरका पवन सर्राफ र योगेन्द्र सिंह कार्कीले 3-3 तथा सन्नी पटेलले 2 विकेट लिए। यसैबीच ललितपुर पेट्रियट्सका खेलाडी सन्नी पटेललाई खेलको आचार संहिता विपरीत खेल खेलेको भन्दै आयोजकले कारवाही गरेको छ। खेल दौरान अम्पायरको निर्णयमा असहमति जनाएपछि आईसीसीको नियम अनुसार कारवाही गरिएको हो। उनले खेल बापत पाउने रकमको 75% कट्टा गरिनेछ।
आगामी माघ 19 गतेबाट सुरु हुने तेस्रो संस्करणको धनगढी प्रिमियर लिग क्रिकेट डिपिएलको खेलाडी दर्ता प्रक्रिया सुरु भएको छ। आयोजक धनगढी क्रिकेट एकाडेमीले प्रतियोगिताका लागि खेलाडी दर्ता प्रक्रिया आजबाट सुरु गरेको हो। खेलाडीले आगामी 10 गतेसम्म आफ्नो न्यूनतम मूल्य राखी आयोजक समक्ष खेलाडी दर्ता गर्नुपर्नेछ। फागुन 4 गतेसम्म चल्ने प्रतियोगिताका लागि आगामी 12 गते अक्सन हुने आयोजकले यसअघि नै बताइसकेको छ। 10 गतेसम्म दर्ता भएका खेलाडीहरू डिपिएलको अक्सनमा समावेश हुनेछन्। 6 टोलीले भाग लिने प्रतियोगितामा हरेक टोलीले 2 विदेशी र एक स्थानीय खेलाडी अनिवार्य रूपमा राख्नुपर्ने नियम रहेको छ। डिपिएलको तेस्रो संस्करणका सबै खेल प्रस्तावित फाप्ला क्रिकेट मैदानमा हुने प्रतियोगिता आयोजक डीसीएले जनाएको छ।
लीग चरणको खेल सकिएसँगै सोमबार इपिएलको पुरस्कार रकम घोषणा गरिएको छ। नेपालकै सर्वाधिक ठूलो प्रतियोगिता दावी गरिएको इपिएल विजेता टिमले 25 लाख र उपविजेताले 10 लाख पाउनेछन्। आयोजक इपिएल प्रणालीले नेपाली क्रिकेट र इपिएलका सरोकारवालासँगको सल्लाहमा पुरस्कार रकम घोषणा गरिएको जानकारी दिएको छ। प्रतियोगिताको उत्कृष्ट खेलाडीले मोटरसाइकल पुरस्कार पाउनेछन्। एकपल्ट लीग चरणका खेलमा 60,000 दर्शकले किर्तिपुर रंगशालामा प्रत्यक्ष हेरेको र टेलिभिजन मार्फत विश्वभरका 30 लाख भन्दा बढी दर्शकले खेल हेरेको भन्दै नेपालकै ठूलो खेलकुद प्रतियोगिता भएको दावी आयोजकको छ। तर पुरस्कार राशि कुलका हिसाबले पनि अन्य दुई फ्रेन्चाइज प्रतियोगिताको भन्दा कम छ। इपिएलको गत वर्ष विजेताले 21 लाख पाएका थिए। कार्तिकमा पोखरामा सम्पन्न पोखरा प्रिमियर लीगमा विजेताले 27 लाख पाएको थियो भने धनगढी प्रिमियर लीग विजेतालाई पनि 25 लाख रुपैयाँ पुरस्कार दिएको थियो।
नेपाली महिला क्रिकेट टोलीको बन्द प्रशिक्षण क्याम्प भोलिबाट सुरु हुने भएको छ। आईसीसी वुमेन्स एसियाली छनौट फेब्रुअरी 18 देखि 27 सम्म थाइल्याण्डमा आयोजना हुँदैछ। त्यसैको तयारीका क्रममा नेपाली महिला टोलीको क्याम्प राख्न लागि हो। एसिया कप छनौटमा नेपालले चीन, हङकङ, कुवेत, मलेसिया, थाइल्याण्ड र युएईसँग प्रतिस्पर्धा गर्नेछ। राउन्ड रोबिङमा हुने खेलको विजेताले आईसीसी वुमेन्स T20 विश्वकप छनौटमा प्रतिस्पर्धा गर्नेछ। एसिया कप छनौटमा प्रतिस्पर्धा गर्नु अघि नेपालले त्यसको तयारीका क्रममा थाइल्याण्ड वुमेन्स T20 स्मासमा प्रतिस्पर्धा गर्नेछ। T20 smash जनवरी 12 देखि 18 सम्म थाइल्याण्डमै हुँदैछ। 10 टोलीले प्रतिस्पर्धा गर्ने T20 स्मासमा नेपालको समूहमा तान्जानिया, नामिबिया, इन्डोनेसिया र कुवेत रहेका छन्। नेपालले जनवरी 12 मा तान्जानियासँग खेलेर प्रतियोगिताको प्रारम्भ गर्नेछ।
तीन युवा क्रिकेटरले भारतका पूर्व क्रिकेटर वीरेन्द्र सेहवागको एकाडेमीमा प्रशिक्षण लिने भएका छन्। सुशील कोइराला मेमोरियल फाउन्डेसनले नेपाली अन्डर-19 का ब्याट्सम्यान द्वय तीर्थराज दास र रित गौतम तथा नयाँ खेलाडी भूपेन्द्र कुमार उप्रेतीलाई दिल्लीमा प्रशिक्षणको व्यवस्था मिलाइदिएको हो। तिनै युवा क्रिकेटर भोलि एक महिने प्रशिक्षणका लागि दिल्ली लाग्नेछन्। तीर्थराज र रितले 2 महिना अघि बंगलादेशमा सम्पन्न एसीसी अन्डर-19 एसिया कपमा नेपालको प्रतिनिधित्व गरेका थिए। भूपेन्द्रलाई उनको चाहना बमोजिम खेल हेरेर प्रशिक्षणका लागि पठाउन लागि फाउन्डेसनले जनाएको छ। क्रिकेटलाई एउटा माध्यम बनाउन सकियोस् भनेर यो पहल गरिएको र अन्डर-19 टोलीका प्रशिक्षक विनोद दासको माध्यमबाट खेलाडी छनौट गरिएको फाउन्डेसनका सदस्य सचिव अतुल कोइरालाले बताउनुभयो। दिल्लीमा एकाडेमीका लागि प्रशिक्षण गर्दा लाग्ने खर्च फाउन्डेसनले आधा बेहोर्नेछ, आधा खर्च वीरेन्द्र सेहवाग एकाडेमीले बेहोर्नेछ।
झापाको दमकमा सम्पन्न प्रथम बीआरसी अन्तर्राष्ट्रिय कराते प्रतियोगितामा भुटानले 13 स्वर्ण पदक हात पारेको छ। भुटानी शरणार्थीको आयोजनामा भएको प्रतियोगितामा भुटानले 13 स्वर्ण, 4 रजत र 6 काँस्य गरी 23 पदक आफ्नो पक्षमा पारेको हो। 4 स्वर्ण, 4 रजत र 8 काँस्य पदक जित्दै झापा दोस्रो र 3 स्वर्ण, 6 रजत र 5 काँस्य गरी 14 पदक सहित इलाम तेस्रो भएको छ। प्रतियोगितामा सुनसरीले 8, मोरङले 6, तेह्रथुमले 12, भुटानले 13, भारतले 5, पाँचथरले 3 पदक हात पारेका छन्। विभिन्न 13 तौल समूहमा 3 देशका 155 खेलाडीले प्रतियोगितामा सहभागिता जनाएका थिए।
अब केही अन्तर्राष्ट्रिय प्रसंग। युरोपियन च्याम्पियन्स लीगको अन्तिम 16को ड्र सार्वजनिक गरिएको छ। सोमबार युइएफए को हेडक्वार्टरमा गरिएको अन्तिम 16को ड्रमा 5 पटकका विजेता लिभरपुल र बायर्न म्युनिख आम्ने सामने हुँदैछन् भने म्यान्चेस्टर सिटीले साल्के र टोटनह्यामले बुन्डेस लिगाको शीर्ष टोली बोरुसिया डर्टमन्डसँग खेल्नेछन्। डिफेन्डिङ च्याम्पियन रियल मड्रिडले 3 पल्टको विजेता अजाक्ससँग प्रतिस्पर्धा गर्नेछ। मड्रिड र अजाक्सले 63 संस्करण मध्ये 17 पटक उपाधि जितेका छन्। तर अहिले अहिलेसम्म यी दुई टोली फाइनल भिडेका छैनन्। पहिलोपल्ट उपाधि जित्ने अभियानमा रहेको पेरिस सेन्ट जर्मनले 3 पटकको च्याम्पियन्स म्यान्चेस्टर युनाइटेडको सामना गर्नेछ। सिरी एमा अगाडि रहेको युभेन्टसले एथलेटिको मड्रिड र एएफसी पोर्टोले रोमासँग खेल्नेछ। च्याम्पियन्स लीगमा अहिलेसम्म उपाधि जित्न नसकेको म्यान्चेस्टर सिटीले तुलनात्मक रूपमा कमजोर प्रतिद्वन्दी पाएको छ। नेपोली र इन्टर मिलान क्रमशः जुरिच, ऱ्यापिड भियनाको सामना गर्न छिमेकी देशका लागि इटलीको सीमा पार गर्नुपर्नेछ।
इजिप्ट तथा लिभरपुलका स्ट्राइकर मोहम्मद सालेहले लगातार अफ्रिकाको उत्कृष्ट फुटबलको अवार्ड जितेका छन्। विश्वचर्चित समाचार संस्था बीबीसीले प्रदान गर्ने यो अवार्ड सालेहले यसपटक आफ्नै नाममा लेखाएका हुन्। 26 वर्षीय सालेहले मेदिन बेनाटिया, कालिडौ कोलिब्ले र सादियो मानेलाई पछि पार्दै अवार्ड जितेका हुन्। बीबीसीले भोटिङका आधारमा विजेताको घोषणा गर्ने गर्छ। सालेहले यो सिजनको प्रिमियर लिगमा लिभरपुलका लागि 52 खेलमा 44 गोल गरिसकेका छन्।
म्यान्चेस्टर सिटी र बोर्टन एल्बियन काराबाओ कप फुटबलको सेमी फाइनलमा प्रवेश गरेका छन्। लेस्टर सिटीलाई पेनाल्टी सुटआउटमा 3-1 ले हराउँदै म्यान्चेस्टर सिटीले अन्तिम चारको यात्रा तय गरेको हो। निर्धारित समय 1-1 को बराबरी भएपछि पेनाल्टी सुटआउटमा विजेताको टुङ्गो लागेको हो। बलमाथि 66% नियन्त्रण जमाए पनि म्यान सिटीले गोललाई पोस्टको दिशा दिन सकेन। 14 मिनटमा केभिन डी ब्रुयनको गोल मार्फत अग्रता बनाएको म्यान सिटी विरुद्ध लेस्टरले 73औं मिनटमा बराबरी गोल गरेको थियो। म्यान सिटीका गोल रक्षक अरिजानिक मोरिकले लेस्टरका दुई पेनाल्टी रोकेपछि सेमिफाइनल यात्रा निश्चित बनेको थियो। अर्को खेलमा मिडल्सब्रोलाई 1-0 ले हराउँदै बोटोन एल्बियनले पनि अन्तिम चारमा स्थान बनाएको छ। 48औं मिनटमा जेक ह्यास्केथले गरेको गोल उसलाई सेमिफाइनल पुर्याउन पर्याप्त बन्यो।
म्यान्चेस्टर युनाइटेडले प्रशिक्षक जोजे माउरिनोलाई पदबाट बर्खास्त गरेको छ। जारी प्रिमियर लिगमा क्लबले खराब प्रदर्शन गरेको भन्दै उनलाई बर्खास्त गरेको बीबीसीले उल्लेख गरेको छ। युनाइटेड गत आइतबार भएको खेलमा लिभरपुलसँग 3-1 पराजित भएको थियो। जारी लिगमा युनाइटेड 26 अङ्कमा तालिकाको छैटौं स्थानमा छ। नयाँ प्रशिक्षकले क्लबको भावना र खेलाडीको आक्रमण शैलीलाई बुझ्ने क्लबले जनाएको छ।
हवस् त, यिनै प्रसंगसँगै आजलाई खेलकुद इन्द्रेणीको निर्धारित समय सकिएको छ। भोलि फेरि फरक प्रसंगसहित उपस्थित हुनेछौँ। तबसम्मका लागि सहकर्मी प्रकाश पाठक सहित म लक्ष्मी जीसी पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।